अहिले चाहिँ म बड्डी चौरमा पुगिसकेको छु। यता हुन्छ बड्डी चौर भनेर लेखिरहेको छ। ओके गाइस, यहाँ बाटो बिजोग रहेछ यार, यस्तोमा बाइक हाल्नै धो यार, कसरी हाल्ने हो?
अट्केर मान्छेहरू हावा खान तान्न, अब म पनि जाऊँ भने।
ओके गाइस, म फाइनल लगाम पुगिसकेँ होइन।
लाउरे साहब हाम्रो यहाँ लगाममा पुगिसक्नु भएको छ।
हेलो गाइस, गुड मर्निङ सबैलाई नमस्कार छ। फेरि पनि दिपेन्द्र मगर तपाईँहरूको माझमा आइसकेको छ नयाँ एपिसोडको साथमा र नयाँ भिडियोको साथमा तपाईँहरूको माझ आइसकेको छ। आज चाहिँ म ट्राभलिङ भ्लग गर्नेछु। विशेष गरेर सुर्खेत वीरेन्द्रनगरको पश्चिम क्षेत्र नम्बर 2मा बन्दै गरेको मदन भण्डारी राजमार्गको अवस्था के छ, धेरै महिना भयो गाडीहरू त्यो ठाउँमा नपुगेको र त्यहाँका जनताहरू धेरै साथीहरू खेप्दै आउनु परेको छ।
आहा सुस्तरी सुस्तरी आहा सुस्तरी सुस्तरी
म आज चाहिँ त्यो भएर म आज जाँदैछु साथीहरू। यतातिर यो बाटो यही हो, यहाँबाट लगभग 100 किलोमिटर अगाडिसम्म जाँदैछु म आज।
यो मन फसे।
कति टाइम लाग्छ तपाईँहरूलाई देखाउने छु। ओके गाइज, भिडियोहरू स्किप नगरेर हेर्नु होला है गाइज। हेलो गाइज, अहिले चाहिँ म बड्डी चौरमा छु खोलामा।
आहा सुस्तरी सुस्तरी
यहाँ चाहिँ मैले फोटो सेसन लिएँ, एकदम रमाइलो ठाउँ रहेछ,
आहा सुस्तरी सुस्तरी यो मन फसे।
फोटोहरू लिएँ यहाँनिर। हेलो गाइज, हामी चाहिँ बड्डी चौरमा आइसकेका छौँ है गाइज। यहाँको खोलाहरू पनि आज बर्खा लागेर एकदम बढिरहेको रहेछ। यो बड्डी चौर खोला हो साथीहरू। यतापट्टि यो बड्डी चौरको गाउँ भयो, यो भयो यतातिर सुर्खेत जाने बाटो, वीरेन्द्रनगर सुर्खेत। यतापट्टि चाहिँ म जान लाग्छु है आज पश्चिम लगाम चौकुने गाउँपालिका 2 लगाममा। म आज यो बाइक लिएर आएको छु। अहिलेसम्म बाइकले एकदम साथ दिएको छ। अब चाहिँ कच्ची बाटो आउनेछ साथीहरू होइन, पिच बाटोहरू सकिन लाग्यो। अब म र कान्छा भाइ र म हो, केही भन्दै कान्छा?
के भन्ने र हामी अगाडि जाँदैछौँ, अब हेर्दै जाऊँ भिडियो कस्तो कस्तो हुन्छ बाटो।
ओके गाइज, तगडा सिन छ यहाँनिर। यो म कहाँ छु ठ्याक्क एक्ज्याक्ट पोइन्ट हो, बड्डी चौरको यतापट्टि तलपट्टि खोला हो। यहाँनिर एकदम पुलहरू त साँघुरो छ अलिकति, यहाँ चाहिँ नबस्नु पर्ने यसरी, तर हामी बसिहाल्यो, ठिक छ कोही नै। यतापट्टि यहाँनिर मन्दिर छ तलपट्टि, यो मन्दिर हो। यहाँनिर मन्दिर, यता खोला, माथि लेकबाट आएको खोला है साथीहरू यो। ओके गाइज, एकदम अहिलेसम्म यात्रा रमाइलो छ है गाइज, अहिलेसम्म एकदम रमाइलो छ। अब अगाडिपट्टि गयो भने त पुरा हिलो हिलो होला, रमाइलो फेरि हुनेछ है साथीहरू। बाइक छ, बाइकले एकदम साथ दिएको छ है। ओके गाइज, भिडियो हेर्नु होला है। हेलो गाइज, अहिले चाहिँ हामी फोटो सेसन गर्दैछौँ है। यो बड्डीचौरको खोलामा ट्याक्क लाएर तिनवटा फोटो लिएँ है साथीहरू, एकदम रमाइलो ठाउँ रहेछ। अहिले चाहिँ म बड्डी चौरमा पुगिसकेको छु। यतापट्टिको यो बाटो माथितिर गइरहेको छ। यो जुम्ला चाहिँ कालीकोट, मुगु, राराताल जाने बाटो यो हो माथितिर, र म जाने बाटो नै यो हो। यताको यो कच्ची बाटो, ग्राभेल बाटो छ, म चाहिँ जाने यो हो। यहाँनिर बोर्डमा तपाईँले देख्न सक्नुहुन्छ बड्डी चौर भनेर लेखिरहेको छ। यो हो बड्डी चौर, सुर्खेतको बराहताल गाउँपालिका पर्छ यो बड्डी चौर। यता जुम्ला, कालीकोट, मुगु, रारा, डोल्पा, हुम्ला जाने बाटो यो हो साथीहरू। यता चाहिँ ठ्याक्क पश्चिम जाने बाटो। अब म यहाँ अलिकति जुगाड गराउँदैछु बाइकमा, अलिकति हामी दुईजना भएर सामान धेरै भयो, अलिकति एडजस्ट गर्न गाह्रो भयो। खै लिएर आएको त्यो। अब यसमा चाहिँ धान्छ किन भन्ने हो यो बाइकले। यहाँ राख्छ।
50 रुपियाँ पुग्नु 150।
कति भन्यो यसलाई? ल ल दिउँला अहिले। एउटा प्लास्टिक ल्याउनु, प्लास्टिक हालौँ यहाँ, ठुलो प्लास्टिक ल्याउनु, फोहोर फालेको। ओके गाइज, अन्त चाहिँ मेरो ब्याग चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ हामीले यसरी देशी जुगाड बनाएको छौँ। खै कहाँसम्म धान्छ है, अलि साइड अलि अप्ठ्यारो बनाएर रहेछ, सायद केही नहोला। ओके गाइज, भिडियो हेर्दै गर्नु होला है। ओके गाइज, यहाँ बाटो बिजोग रहेछ यार, यस्तोमा बाइक हाल्नै धो यार, कसरी हाल्ने हो? हिलो हिलोमा कसम वा क यार बाटो।
ए देख्न सक्नुहुन्छ बाटो, यहाँ चाहिँ पुरा बाटो नभेटेर हामी त पानीमै कता पुग्यौँ कता।
गयो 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 गयो। पहिलाको बाटै भन्नु अलि अलि अझ ओके गाइज, अहिले त यहाँ पुल बनेको रहेछ, सुविधा रहेछ है साथीहरू। बाटोको हालत यस्तो छ,
पहिलाको बाटो चाहिँ यस्तो थियो, अहिले चाहिँ यस्तो पुल बनेछ। पुल बने पनि अब
बाटोको हालत यस्तो छ। फेरि गयो मेरो खुट्टा गयो, हिलोमा गयो।
पुलै बने पनि पक्की पुलमा खाल्टा छ।
यो पुल यो खाल्टा छ, तलको पहिला बाटो तल थियो, यतापट्टि त्यहाँ समस्या थियो।
अहिले चाहिँ अलिकति क्लियर भएछ।
अब यताबाट हाल्दै बाइक जान्छ कि जान्न है, जान्छ कि जान्न है, जान्छ कि जान्न है, तान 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 भइरे, तान तान बाइक स्लिप खाएर हैरान बनायो।
अब ल फाइनल्ली माथि आयो।
भयो बन्द भयो। ओके साथीहरू, हामी चाहिँ अहिले बाबे भन्ने ठाउँमा पुग्यौँ। अहिले चाहिँ यहाँ हेर्नु त जुत्ता यस्तो भयो, ए पुरा हिलो पानी हो, यस्तै हालत खराब छ है। लगभग 2 घन्टामा हामी सुर्खेतबाट बाबेचौर भन्ने ठाउँमा पुग्यौँ है साथीहरू। अब एकछिन अब अगाडिपट्टि गएर हामी यहाँ लगभग 5-7-8 किलोमिटर अगाडि गएर विद्यापुरमा खाना खान्छौँ। ओके गाइस, हेर्दै गर्नु होला है। यो बाबेचौरमा अहिले घाम लागेको छ, माथितिर मौसम अलि बादल छ, रमाइलो छ, सुनसान रहेछ।
हामी चाहिँ विद्या खै कहीँ खाने ठाउँ को त।
अन्त छैन नि हिँड्नु नि।
पहिला चाहिँ यो खोलामा लास्टै अप्ठ्यारो हुन्थ्यो, अहिले चाहिँ पुल बनेछ।
बिस्तारै बन्दैछ नेपाल। पहिला यो खोलामा जानुपर्छ।
यता साइडबाट जाने, अहिले चाहिँ पुल बनेर यस्तो छ। ल हामी चाहिँ यहाँ गुटु खोलामा पुग्यौँ। बाटोको अवस्था नाजुकै छ।
त्यतिखेरसम्म छ। ल है साथी, म अब यस्तो छ बाटो, यहाँ अलिकति टायर अलिकति बाङ्गो भयो भने बाइक चिप्लिहाल्छ क्या, चिप्लोटी खेल्छ, चिप्लोटी चिप्लोटी।
यहाँ त ठिकै हो, तर खोलामा कस्तो अवस्था भने पुल त
बाटो चाहिँ अघि नै खतरा थियो, उता विद्या उता बड्डी छ यतापट्टि, त्यहाँ भ्लग बनाउनै पाइएन, भिडियो बनाउनै पाइएन।
भिडियो बनायो भने ज्यान जोखिम।
फेरि कसैले यस्तो बाटो यार, कसैले कस्तो बाटो, चिप्लो चिप्लो चिप्लो
ए पुलमा त्यस्तो बनाउँदा जोड्दो रहेछ यता, त्यही भएर।
जोरै रहेछ।
अस्ति नै म आउँदा त गाडी माथिबाट हिँडेको जस्तो हुन्थ्यो।
के अरे
म आउँदा गाडी माथिबाट हिँडेको जस्तो हुन्थ्यो।
के अरे ल है गाइस, रमाइलो छ है नेपालको बाटो, धुलो उडाउँदै हिलो उडाउँदै है साथीहरू।
पुल चाहिँ यता निर्माण हुँदैछ, मस्त पुल के।
पुल यहाँ चाहिँ पुल बन्दैछ, मजाको। अब कहिले बन्छ पुल बन्यो भने अलिकति शान्ति घुमाउनु पर्ला। अगाडि स्कुटी गइरहेको पछि पानी यार,
पानी त ठुलो,
पानी गर्छ पानी। अब पुरा अब जुत्ता गयो यार, के अरे, अरे यार खाल्टो रहेछ नि त यहाँ, पर्दैन, ठोकिने भयो तल।
म झर्नुपर्छ कि।
यो मेरो बाइकको हालत छ भने तल ठोकिने भयो, ठोकिन पर्छ होला।
ओहो
ठोकियो वा खोलामा पानी जान्छ त यो, जा जा त त्यहाँ बनाइदियो। अब त्यो सबै मिल्दैछ त। ए ओ मान्छे बगायो, मान्छे बगायो।
ला मान्छे
पानी
आइया आइया त मलाई भयो होला त, माथि पुलबाट जानुपर्छ क्या हो? माथिबाट जान्छ।
पुलबाट जान्छ मान्छे।
नै मान्छे के मान्छे। ल मलाई चाहिँ खोला देखेर डर लागेर म चाहिँ पुलदेखि जान लाग्छु, फर्केर आएको। पुल बन्दैछ, खोला ठुलो छ, कसरी हो? म चाहिँ पुलदेखि वारी आइसकेँ, दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। कसरी आउने हो, अवस्था गम्भीरै छ। त्यहाँदेखि दाइ आउनु लाग्नु भयो, पछाडि एउटा गाडी आइसक्यो। हेरौँ है त कस्तो हुन्छ बाइक खोलामा आउन सक्छ नै त। ओहो, बाइकलाई चाहिँ अलिक गाह्रै पऱ्यो त्यहाँदेखि आउन। खै अब सहयोग गर्दै हुनुहुन्छ पछाडिबाट के भयो, अट्किएको अवस्था के भयो? बाइक चाहिँ त्यहाँ अट्केर मान्छेहरू हावा खान तान्न। अब म पनि जाऊँ भने अट्कियो त्यहाँ, आउँछ नै। बाइक चाहिँ केही गरी नआउने भएर त्यहाँदेखि फिर्ता ल्याएर आउनुपर्छ। अब कताबाट ल्याउने थाहा छैन। ठिकै अवस्था यस्तो छ, गाडी कहाँबाट आउने? ल गाडी पनि अट्केको छ यहाँ त। अह भयो, गाडी नै अट्क्यो।
यस्तो छ गाइज, यो विद्यापुर खोला, गुटु खोला है यो। यो गाडी पनि फस्यो बिचमा अहिले। यतापट्टि यो मेरो बाइकमा साइलेन्सरमा पानी छिरेर बिजोग भयो यार। यो कहिले भन्छ होला बाटो? बगाउँछु यार। सबभन्दा दुःखको कुरा के भयो, मेरो बाइक स्टार्ट भएन कि। बहुत दुःख पायो साथीहरू यार लास्टै। यहाँबाट बाइक यसबाट मैले हालेको यहाँबाट, तर पुरा गइरहेछ कि पानीले हैरान बनायो यार। तपाईँहरू कोही आउनुहुन्छ भने यो बाटो नआउनु होला के, मैले जस्तो दुःख पाउनुहुन्छ फेरि।
यहाँबाट चाहिँ हामी नसकेर तल्लोबाट जाने भनेर फर्किँदैछौँ। अब त्यो बाटो देखेको थिएनौँ र अब कसरी अब ऊ अगाडिको सरले चाहिँ देख्नुभयो अरे बाटो, सरलाई पनि लगेर जानु लाग्यो उतादेखि। ए बाटो त यस्तो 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 छ अवस्था नेपालको।
माथिल्लो बाटो नसकेर फर्केर फेरि तल्लो बाटो आएको।
5 किलोमिटर यता घुमेर आइयो फेरि साथीहरू।
बिजापुर बजार हुँदै फेरि फर्केर तल्लो बाटो गुडुखोलामा पुगेर।
आउँदाखेरि बाटो थाहा भयो नि त अब। खाने बाटो अलि माथि हो। होइन क्या,
माथि बाटो
कसरी गएको न
गएको छ, टायर देखिसक्यो।
पुल यतै हो पुल, पुल झुलुङ्गे पुल पारे गुटु जाने। यो बाटो होइन,
स्टेक परेको दुई
बाटो त्यही त यार।
होइन।
त्यो बाटो यस्तो अब रोक्नुपर्छ नि त यार। यस्तो यो घर जाने चाहिँ बाटो चाहिँ कहाँ कहाँ थाहा भयो।
त्यही हो,
पुल जाने बाटो यही सर। यसको लागि बहुत घुम्यो यार एक। आज बहुत दुःख पाइयो यार। पर गुटु खोला चाहिँ बाइक चलाउन सकेन, बाइक पुरा घुँडा साथी साथी पानी रहेछ, सकेन बाइक चलाउन। ल्याएर यताबाट आएको पुल, यो झुलुङ्गे पुल खोज्दा खोज्दा होइन दुइटा बाटो कता गएको
माथिरै हो भने मैले तल बसिरहनु बाटो हो कि।
यति गएको बाइक। यस्तो बाटोमा त यार कसो रोक्नु पर्ने त्यो गुटु, त्यो मान्छे दुइटा क्या त्यो हराम रहेछ। यस्तै हो साथीहरू गाउँघरको बाटो, ए गोरेटो बाटो। नेपाल सरकारले विकास भन्ने छैन, सत्ता मात्रै परिवर्तन ओगटेर बस्ने हो। सर बाटो यही हो।
बाटो चाहिँ यही रहेछ, अप्ठ्यारो समस्या।
अहो
त्यो झुलुङ्गे पुल त्यहाँ रहेछ त, झुलुङ्गे पुल त्यहाँ रहेछ।
हजुर झऱ्यो त।
बाटोको अवस्था यस्तो छ, यस्तै बाटो चाहिँ 3 ठाउँ फर्की फर्की अहिले बल्ल यहाँ बाटो भेट्यौँ हामीले झुलुङ्गे पुलको। झुलुङ्गे पुल चाहिँ उता अगाडि। बाटो त यस्तो अप्ठ्यारो रहेछ त, ठ्याक्कै पुरा यहाँ त पुरै उसले बाइक राइडरहरूले उ गर्ने जस्तो पो छ त बाटो त। यस्तो यस्तो बाटो रहेछ पुरै, देख्न सक्छौँ हामी चाहिँ। बाटोको अवस्था यस्तो छ। फाइनल्ली झुलुङ्गे पुलमा पनि पुग्यौँ। ओहो, उतादेखि पनि गाडी आइरहेको रहेछ।
बसेँ बस्नु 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 गाह्रो छ, गाह्रो छ यार। यस्तो ठाउँमा टिप्नुहुन्छ कि लरक्क लरक्क लरकै लर्क्यो रातो पारी भुइँमा हातै काट्छ यार मासु।
हिउँमा
क्या मार कतिको मास।
बाटो।
बाटोको हालत यो छ साथीहरू है। बुलेट, यसलाई बुलेट नै हुन्छ। बाटोको हालत यस्तो छ। अब त्यत्रो पनि हालत हो।
यो त पुरै अफ रोडमा बाइक चलाएर भिडियो बनाउँदै हाल्यो भने त्यस्तै छ।
जानु त्यहाँ बना त्यहाँ है। ल है, ल है, ल है, बाटो पनि यस्तो छ मुस्किल छ है, मुस्किल छ बाटो। फेवातालमा साइले मुस्किल छ, मुस्किल छ, मुस्किल छ।
हामी पुरै मान्छे हिँड्ने जस्तो बाटो रहेछ, हामी फेरि गाडी हिँड्ने बाटो गएको कहाँबाट पुग्ने?
यो त मान्छे हिँड्ने बाटो हो। ए ए ए ए ए ए धन्न सल्लो गरेर गयो यहाँ।
ओइट, धान पसाउनलाई रेडी, पसाइसक्यो।
यो चाहिँ बाटो छ। गुटु खोला त्यही हो र?
त्यही हो।
त्यही गुटु खोला अघि आएको।
अँ अँ
तान्छ तान्छ। मेरो बाइक यार पुरा उ भयो यार। यो गियरमा के एक गियरमा कराएर हो क्या, एक गियरमा हालेर पुरै इन्जिन करायो। अरे आज लगाम पुगिन्न पुगिन्न भन्ने हो। मेन बाटो त आएकै थिएन अझै। तान तान रे तान तान, यस्तो बाटो यार, हालत खराब रहेछ यार। त्यतै त होला।
अँ
तुरन्त कता उठ्छ नि धोका चलाउनु।
अङ्कल, गुरु जाने बाटो कता हो? यही हो?
यही हो।
ल ल हुन्छ, ल ल हुन्छ।
बाइक यहाँ बनाउनु पर्छ है।
माथितिर हुन्थ्यो यही बाटो, अब माथितिर जाने, यता त यता भन्थ्यो, कता कौना यता हो, यता यता फर्किने हो कि कस्तो हो?
यता भन्यो
यहाँबाट माथि छ क्या बाटो त?
के बाटो खराब।
अँ
बाटो त
ए अँ ए
ल बल्ल पुग्यो साथी। लर्कै लर्क्यो रातो सारी भुइँमा।
हाम्रो पालिकामा एन्ट्री गर्ने
चौकुने गाउँपालिका साथी हो यो। कता जाने बाटो छैन र?
यही त होला, यतै होला बजार पुग्दै।
त्यो कता हो?
यतामा यताबाट पनि यताबाट पनि जान्छ।
यो गुटु बजार,
गुटु बजार पुग्यो होला।
यो हटिया लाग्ने
यता चाहिँ सशस्त्र प्रहरी
एउटा ब्याङ्क छ, धेरै ब्याङ्कमा जाने भयो एउटा चाहिँ। पश्चिमको लास्ट ब्याङ्क यही हो कि त्यो अन्त छ?
यही हो, यो चाहिँ पश्चिमको सैलुन हो।
हाम्रो गाउँघर जाने बाटो हो साथीहरू है। यतै हो, यतै हो, यतै यतै हो।
पश्चिमको के पाउने ठाउँ यहाँ। उता त ग्राभिल हाले रहेछ।
मुख पर्छ र
खै
यो मदन भण्डारी राजमार्ग हो। पूर्वबाट पश्चिमको लास्टसम्म छ है साथीहरू। अन्त काम भइसक्यो लगभग, यतातिर भएको छैन। सुर्खेतको वीरेन्द्रनगरबाट पश्चिमतिर भएको छैन है साथीहरू। यस्तै हो, कहीँ गराबिल छ, कहीँ नयाँ नाला नयाँ सुरु भएको छ।
यो चाहिँ पश्चिमकै के भन्छ, अनि ए अर्को पनि छ है ग्यारेज त, अर्को पनि छ, भित्र पनि छ क्या ग्यारेज त।
एक डेढ घन्टा ती लाग्यो है, लाग्यो पानीमा बाइक तान्न लाग्यो, फेरि त्यहाँबाट उताको त्यहाँ लाग्यो, तल बाटै भेटेन। रमाइलो छ, रमाइलो छ। अब सिधा घर गएर यो जुत्ता धुने अब।
उता त पुरै
यो पुरा गुटुको भ्याली है, धानहरू पुरा पसाउनु रहेछ। कहाँ हो त्यो?
गलीमा यो चाहिँ पालिकामा जाने बाटो। यो होटल, यो होटल अगाडि।
यो
बगाले होटल।
बगाले होटल।
बगाले होटल।
हेलो गाइस, अहिले चाहिँ हामी गुटु पुग्यौँ है। एकदम बोर सङ्कटमा हामी के अरे विद्यापुरमा ठ्याक्कै 11 बजी आएको थियो। अनि त्यहाँबाट खुब यता गुटु खोलामा पुल तर्नै सकेन, खोलामा यति यति बाइक पुरा डुबेर यहाँ एकदम हैरान भयो। त्यसपछि फेरि हामी बाइक निकालेर फेरि पछाडि उहाँ विद्यापुरको बाटो भएर गएको, तर बाटो फेला पार्नै सकेन। एउटै बाटो चाहिँ तिन चार पटक हिँडाइ भयो। त्यसपछि बल्ल त्यसको बावजुद चाहिँ बल्ल हामी घुमेर एक डेढ घन्टाको पछि बल्ल गुटु पुग्यौँ हामी। ओके गाइज, यहाँ चाहिँ हामी यो होटल हाम्रो गाउँको जेठानको होटल हो, यो बगाले होटल। त्यही हो साथीहरू, यहाँ चाहिँ होटल नास्ताहरू राम्रो पाउँछ, खाजा खाना बस्नको सुविधा पनि छ। अहिले चाहिँ म ठ्याक्कै चौकुने गाउँपालिकामा छु अहिले। यो चाहिँ अब मेरो गाउँ चाहिँ सुरु हुन्छ अब एकछिनमा। यो चाहिँ हाम्रो चौकुने गाउँपालिकाको यहाँ पालिका यही हो। अब हामी यहाँ हाम्रो चाहिँ चौकुने 2 पर्छ साथी लगाम। अब हामी केही घन्टामा लगाम पुग्छौँ। ओके गाइज, भिडियो हेर्दै गर्नु होला।
पिच गरिसक्यो अरे त्यहाँ त।
मेरो यो हेलमेट देखिनुहुन्न है।
ल।
यहाँ ट्याक्क यति देख्यो भने अगाडिबाट अलि यस्तो यस्तो ट्याक्कै खिच। रोड पिच भएछ, रोड पिच भएछ।
उयो क्या भाइरल ठाउँ यहाँ माथि।
कहाँ?
उयो माथि यो बुद्धको उसो राखेको रहेछ।
कहाँ भयो?
बाटो पिच गरिसकेको थियो यता त। बाटो यस्तो छ गाइज।
अहिले हामी गुटुमा छौँ। गुटुको यो गाउँ हो यतापट्टिको है साथीहरू। अब हामी एकछिनमा मायाताल भन्ने ठाउँमा पुग्छौँ। जे होस् रोड चाहिँ पिच गर्दैछ, विकास हुँदैछ नेपालमा पनि। हामीले विकासै भएन भनेर किचकिच गर्नु पनि बेकार हुन्छ। विकास चाहिँ जे होस् भइरहेको छ है साथीहरू, बिस्तारै बिस्तारै भए पनि। अब हामीलाई चाहिँ के छ, आजको भोलि नै चाहिन्छ होइन, त्यो चाहिँ सम्भव छैन होइन। बट फेरि पनि विकास चाहिँ एकदम भइरहेको छ साथीहरू है, भइरहेको छ। पहिलाको भन्दा अहिले धेरै राम्रो विकास भइरहेको छ, हुने प्रोसेसमा छ है साथीहरू। ओके, मेरो भिडियो हेर्दै गर्नु होला। ओके गाइज, लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है गाइज। सो MT-15 नसिकेको छ गाइज, यति हल्का छ बाइक हेर्नु, म अब कुदाउँछु हेर्नु। 60, 54, 55, 57, 58, 60, अरे 63, 64, पहिला यो खोलामा पनि एकदम समस्या हुन्थ्यो, यहाँ गाडीहरू फस्ने समस्या, बाइकको लागि समस्या त अहिले पुल भएछ, एकदम राम्रो भयो गाइज है। ओके मेरो बाइक। हेलो हेलो गाइज, अहिले हामी चाहिँ कहाँ पुग्यौँ?
बल्दे।
बल्देको डाँडामा है। एकदम सडक चाहिँ एकदम हिलो रहेछ लास्टै। यो मेरो बाइक पनि त्यहाँ ठोकिहाल्यो हिलोमा, हेर्नु यता हेर्नु गाइज। ओके गाइज, म फाइनल लगाम पुगिसकेँ होइन, बोल्नु न।
आज लाउरे साहब हाम्रो यहाँ लगाममा पुगिसक्नु भएको छ। रामजालीको दोकानमा हामी उभिरहेछौँ र गाडी पनि खडा छ। तर भनेपछि हेर्नुहोस्, जहाँसम्म यो बाटो अप्ठ्यारो भएर त्यस्ता बाटोमा अप्ठ्यारोमा पनि आएर बिचराहरूले दुःख खाएर पनि घरमा पुग्नु भएको छ। अब अहिले अब ल के गर्ने, यहाँका जनताहरू त्यस्ता, यहाँका नेताहरू त्यस्ता, र सबलाई भन्नुपर्दा के भन्ने र कस्तो भन्ने भन्ने कुरो त अझ भनौँला।
ओके गाइस, सुन्नुभयो, एकदम समस्या थियो, समस्याको बावजुद पनि हामी यहाँ पुगिहाल्यौँ सही सलामत। बाइकको हालत हेर्न सक्नुहुन्छ यस्तो छ, अहिले त धुलाएर लिएको मैले बाटो बिचमा, तर एकदम मुस्किल छ है साथीहरू। Okay, take care.